महानगरलाई दिएको भए आज म 12:30 को पास लिएर आएको, 12:30 मा माथि चढ्न चाहिँ पाउँथेँ। यसमा चाहिँ म मेयर बालेन शाहप्रति ढुक्कका साथ भन्न सक्छु, यति व्यवस्थित हुन्थ्यो।
खै बालेनले हेर्दा ठिक हुन्छ भन्थे, बालेनले हेर्दाखेरि अब अहिले सरकारमा गयो, सरकार त ठगी हुन् क्या।
धरहरा हाम्रो पालोमा हेर्दाखेरि खेतै खेत, तरकारी बारीहरू कस्तो हरियाली थियो बाबु, अहिले ढाँडै ढाँड मात्रै देखियो।
धेरै राम्रो,
धेरै राम्रो।
सेतो टावर नै लाग्छ मलाई। यो धरहरा भनेको त एउटा धरोहर हुनुपर्छ, केही न केही युनिक हुनुपर्छ भन्ने, यस्तो टावर त सामान्य नै लाग्छ।
सङ्घीय सरकारले चाहिँ यो जिम्मा लिएर, यो कसैलाई ठेकेदारलाई जिम्मा दिएर यो पैसा असुल्ने मात्रै काम भयो र फाइदा लिने मात्रै काम भयो र यो जनताले यो ऐतिहासिक पुरातात्विक महत्त्व बुझ्न अलि सकस हुने भयो।
सन्तुष्टि छैन म योमा चाहिँ।
किन सर, के भयो?
किनभने 200 भनेको अलिक धेरै नै भयो, कमसेकम 100सम्म भइदिए भए पनि अब ठिकै हुन्थ्यो होला जस्तो लाग्यो।
50-100 गरिदिएको भए जनताले हेर्न सक्थे, अब यो 100 र 200 बढी भयो।
टिकट पाउनुभयो पहिलो तपाईँ?
यहीँसँगै।
म पहिलो शुल्क तिर्ने होइन तपाईँ?
हजुर।
टिकट पाउनुभयो? कतिजनाको लागि?
5 जना।
कति गयो?
1000 रुपियाँ गयो। हजुर।
महानगरपालिकाभित्र भयो भने यसको संरक्षण बढी हुन्थ्यो कि केही कुराहरू इम्प्रुभमेन्ट धेरै हुन सक्थ्यो भन्ने हाम्रो सोचाइ हो।
12:38 भइसक्यो, यहाँ सूचना पनि टाँसिएको छ 12:30 बजेबाट खुल्ने भनेर, तर यो सूचना पनि कामयाब भएन, वेबसाइट पनि कुनै कामयाब भएन र यहाँ लाइनमा मान्छेहरू 10 बजेदेखि आएर बसिराख्नु भएको छ, एउटा दुःख चाहिँ पाइराख्नु भएको छ। महानगरलाई त एकदमै राम्रो काम गरिराख्नु भएको छ, उहाँलाई अझै शुभकामना छ, राम्रो काम गर्दै जानुहोस्।
सहर बजार देखिन्छ, मोटरहरू कुदेको देखिन्छ, पहिले मोटर थिएनन्।
यो अर्को टावर हो, यो कङ्क्रिट हो होइन, यो त हुँदै होइन, पहिलेको धरहरा त हुँदै होइन।
सेतो टावर भन्थ्यो नि काठमाडौँ महानगरपालिकाको
कुनै फरक पर्दैन, त्यस्तो भन्नुमा कुनै फरक पर्दैन, अतियुक्ति नहोला।
त्यो अराजक होइन?
होइन, किन हो? पुरानो चाहिँ भीमसेन स्तम्भ जुन चाहिँ तपाईँको चाहिँ त्यो पुरानो प्रविधिबाट बनेको त त्यो त ती यथास्थानमा छँदैछ नि त। त्यही स्थानमा पुरानै प्रविधिबाट पुरानै तरिकाले बनाइएको भए पो त्यसलाई चाहिँ धरहराकै स्वरूपमा मानिन्थ्यो त। अब यो त अर्को स्थानमा त्योभन्दा अलग अलग स्थानमा अब चाहिँ अहिलेको आधुनिक प्रविधिबाट बनाइएको भएपछि यसलाई त धरहरा मानिँदैन नि।
मेरो विजय ओली। यो धरहरा जानको लागि यहाँको जनताहरू लाइनमा बसिरहेको छ र धरहरा जानलाई पनि 200 रुपियाँ शुल्क रहेछ। यो साह्रै महँगो भयो। यो सङ्घीय सरकारले भन्दा स्थानीय सरकारले लिए राम्रो हुने हो र यो जनतालाई सबै यो हेर्नको लागि चाहिँ सुविधा दिए राम्रो हुने हो भन्ने मलाई लाग्छ। राहत त चाहिँ स्थानीय सरकारलाई दिएर अलि चाहिँ शुल्क सस्तो बनाउने, कहिलेकाहीँ निःशुल्क पनि देखाउने, यस्तो गर्यो भने चाहिँ राम्रो होला। यसबाट जनतालाई आहत भयो।
त्यो चाहिँ अहिलेको सरकारले चाहिँ यो महानगरलाई चाहिँ राम्रो काम गरेको देखेर उहाँलाई चाहिँ देला जस्तो लाग्दैन, किनभने त्यो एक किसिमको महानगर र सङ्घीय सरकारबीच पनि विरोध नै देखिएको छ।
जुम्लाको लडाइँ।
एउटा त्यो किसिमको काम गर्नेलाई चाहिँ निरुत्साहित गर्ने जुन प्रवृत्ति छ सरकारको अहिलेको, त्यसले गर्दा चाहिँ महानगरलाई चाहिँ यो दिँदैन। महानगरलाई दिएको भए चाहिँ म ढुक्कसँग भन्न सक्छु कि यो एकदम व्यवस्थित चाहिँ हुन्थ्यो।
यति धेरै आशावादी हुनुहुन्थ्यो महानगरसँग चाहिँ?
छु सर, छु। महानगरसँग चाहिँ अहिलेको महानगरको जुन बालेन्द्र शाह मेयरले नेतृत्व लिनु भएको छ, उहाँप्रति चाहिँ म एकदम सकारात्मकका साथ दृढका साथ भन्न सक्छु कि यो काम हुन्थ्यो भनेर।
मेरो तुलसी दाहाल हो।
कति वर्ष पुग्नुभयो रे?
92, 1990 साल भदौ 12 गते बिहान झुल्के घाममा
त्यो भूकम्प जाने बेला 90 साल, भूकम्प जाँदा 6 महिनाको हुनुहुन्थ्यो।
6 महिनाको थिएँ।
पहिला कति सालमा धरहरा चढ्नु भएको थियो बा?
म 2008 साल 9 10 सालमा।
2010 सालमा धरहरा चढ्नु भएको थियो। त्यतिखेरको धरहरा कस्तो थियो बा, अहिले कस्तो छ, केही फरक पाउनुभयो?
खतम खतम बनाए, सबै कङ्क्रिट दिए, कङ्क्रिट बनाइदिए।
अब भन्नुपर्दा पहिले चाहिँ हामीले निःशुल्क भनेर बिहान टिकट काटेको हेर्नु, अनि हामी अब पैसा लिएर आउनु सक्छौँ नलिएर आउनु सक्छौँ नि त टिकट काटिसकेपछि। अब पैसै ल्याएको थिएन त के आउनु र, हामीले पैसा ल्याएको टिकट छ भन्यो भरे पैसा तिर्नु पर्ने भयो, टाँस्नु भयो पैसा तिर्ने यहाँ आउनलाई।
ए, अनलाइन काट्नु भएको थियो?
अनलाइन काटेर यहाँ ल्याइराखेको छ, तरले काम दिएन, अनि पैसा तिरेर आयौँ।
यस्तो छ व्यवस्थापन सुरुवातमै झट्का है।
अनि यो चाहिँ मन परेन मलाई।
कस्तो हुनु पर्थ्यो त दिदी?
निःशुल्क हुनुपर्छ नि त, परेन तिर्न त अब निःशुल्कै भनिरहेको थियो, अब निःशुल्कै तिर्न, अब निःशुल्कै चढ्न पाइयो खुसी भयो भनेर आयौँ नि। हामी पैसा तिर्दा त अब हामीलाई त अलिक खल्लो त भयो नि।
हो। हजुरको शुभ नाम चाहिँ के पर्यो दिदी?
बाबा पौडेल।
कार्डहरू डिस्काउन्ट थियो त कसैको?
डिस्काउन्ट कार्ड लिएर आइएन, के अरे पैसा नलाग्ने भनेर, के अरे शुल्क नलाग्ने भनेर बिहान 11:30को काटेको थियो, अनि 11:30को चाहिँ अहिले बन्द भइसक्यो, आजदेखि शुल्क लाग्ने भयो भनेर उहाँहरूले ढिला गरिदिनु भयो क्या। हामी चाहिँ ठ्याक्क 11:30को लागि आएको हो, 11 बजे यहाँ आइपुगेको थियो, अब यहाँ नेपाली टाइम, अनि त्यही भएर होला, त्यस्तै भयो।
टिकट काट्ने पहिलो हुनुभयो तपाईँ?
हजुर।
200 रुपियाँ नयाँ धरहराले बुझाउने पहिलो हुनुभयो?
हजुर, 200 होइन हजारै बुझाएँ नि।
तपाईँको 200 भनौँ न, जस खुसी हुनुहुन्छ?
म खुसी
टिकट देखाउनुहोस्। ल, उहाँले टिकट पाउनु भएको छ, उहाँ चढ्न त अलिकति काठमाडौँ महानगरपालिकाले हेरेको भए टाइममा हुन्थ्यो भन्ने होला होइन?
टाइम हुन्थेन, बालेन शाहलाई लिएर आउनु पर्ने हो, आउनु भएन छ होइन। आज अब यसो रिबन काट्नलाई यहाँ आउनु भए अलिकति केही त हुन्थ्यो होला नि त।
आउनु भएन है, उहाँको हातमै परेन दिदी।
यो पनि त नयाँ नियम हो नि त।
मेरो नाम रमेश भुल। एक्साइटमेन्ट छ, यत्रो लाइन बसिरहेछन् मान्छेहरू, म नि वेटिङमा छु।
तपाईँ लाइनमा हुनुहुन्न, अब सुरुवात लाइन गर्नु पऱ्यो होइन?
म चाहिँ लाइनमा छैन, सुरुवात छ अब।
भनेपछि तपाईँलाई समय लाग्ने देखिन्छ, किनकि यहाँ एकदमै लाइन छ, लाइन टिकट काट्न ढिला पनि गरिरहेको छ।
हजुर हजुर, एकदमै टिकट काट्न चाहिँ मलाई धेरै ढिला गरिरहेको जस्तो लागिरहेको छ। मान्छे यत्रो छ, अलिअलि कमसेकम मान्छेलाई लिमिट समयमा टक्क पारेर होइन टाइम अनुसार गर्नु पर्थ्यो, त्यो भइरहेको छैन जस्तो लागिरहेको। अलि दृश्य हेर्न केही अवलोकन गर्न राम्रो कुरा हो, तर अलिक केही युनिक पनि हुनुपर्ने भन्ने कुरा मात्रै हो, ऐतिहासिक महत्त्वको।
ऐतिहासिक महत्त्व भएपछि त्यो झल्किने केही चिज भइदिए भए बेटर हुन्थ्यो भन्ने होइन? अब विशेष गरी
हजुर हजुर, एकदम। प्राय भनेको यो महानगरपालिकाभित्र नै हुनुपर्ने कुरा हो, किनकि यो महानगरपालिकाभित्रको कुरा हो। सङ्घीय सरकारले हेर्नु भनेको यसमा अलिकति नराम्रो भन्न त मिल्दैन, राम्रै हो, किनकि अब यसमा धेरै प्रोजेक्ट ठुलो हो। बालेन शाहमा त एकदमै हाम्रो युवाहरू हर कोहीले विश्वास गर्न सक्छ जस्तो लाग्छ मलाई। अरू चाहिँ सबै ठिक छ, कति बेला चाहिँ अलिअलि केही कुराहरू चाहिँ सोसल्ली रूपमा नभनिदिँदा बेटर जस्तो लाग्छ। हजुर, काम एकदम बेटर।
धरहराको टुप्पामा कस्तो लागिरहेछ है?
टुप्पामा आयो, खै ठिकै छ।
शुभ नाम चाहिँ के पर्यो?
मेरो तारा प्रसाद सेलवाल झापाबाट आएको।
धरहरा चढ्न आउनुभयो कि काठमाडौँ आउँदा चाहिँ धरहरा चढ्नुभयो
काठमाडौँ आउँदाखेरि यहाँ चढेर हेरेर जाउँ न त भनेर।
है? झापामा पनि त भ्यू टावर छ नि
झापाको के काम लाग्छ र?
है?
ठिकै ठिकै छ। अब कहिले योसम्म त फ्री थियो अरे, आजै 100 रुपियाँ लिए।
100 नै लिए? ए वृद्ध भएर तपाईँलाई 100, न त अरूलाई 200 छ। फ्रीमा हुनुपर्थ्यो कि शुल्क, निःशुल्क हुनुपर्थ्यो कि शुल्क सहित ठिक छ
शुल्क त शुल्कै लगाउनु ठिक हो, धेर थोर त अलिक कम, आधा आधा घटाउँदा चाहिँ राम्रो।
है? राम्रो हुन्छ।
तन्नुझा पहिलोचोटि हो।
पहिला चढ्नु भएको थिएन, कस्तो अनुभूति भइरहेछ?
थिएन। राम्रो।
राम्रो भइरहेछ। टिकटक पनि बनाउनु भयो, फोटो खिच्नुभयो है?
छैन।
जस कतिको रमाइलो फिल हुँदो रहेछ धरहराको टुप्पोमा, 20औं तलामा हुनुहुन्छ तपाईँले, सम्पूर्ण काठमाडौँ निहाल्न सक्नुहुन्छ चारैतिरबाट। कस्तो अनुभूति हुँदो रहेछ?
धेरै राम्रो, मजा आइरहेछ।
धेरै राम्रो। सोचे अनुसार फरक पाउनुभयो अथवा मिल्यो?
धेरै राम्रो, राम्रो पाएँ।
धेरै है।
हजुर।
जस्तो यो चाहिँ अहिले अब सङ्घीय सरकारले हेर्नु भएको छ, पहिला यो काठमाडौँ महानगरपालिका बालेन शाहले हेर्थे, यो अहिले उहाँलाई दिइएन। तपाईँले यो समाचार सुन्नु भएको छ?
छैन।
छैन है।
छैन।
जसले हेरे पनि तपाईँहरूले चाहिँ आनन्दले महसुस गर्न पाउनु पऱ्यो, यहाँ आएर आनन्द लिनु पाउनु पऱ्यो। जस मजा आइरहेछ।
मजा आइरहेछ।
के भन्न चाहनुहुन्छ आम नेपालीहरूलाई धरहराको टुप्पोमा बसेर, ल भन्नुहोस्
के होइन, आउनुपर्छ, सबैले हेर्नुपर्छ।
है। आमा नमस्कार, चढ्नुभयो धरहरा, कस्तो रहेछ त?
नमस्कार बाबु, नमस्कार। चढेँ, राम्रो भएर राम्रो।
राम्रो। काठमाडौँ हेर्नुभयो नि यहाँबाट?
हेरेँ बाबु, हेरेँ।
कति वर्ष हुनुभयो हजुर?
84।
84। अनि नाम चाहिँ के हजुरको?
पद्मकुमारी भट्टराई, ओखलढुङ्गा घर चाहिँ अहिले कपनबाट।
कहाँबाट आउनुभयो? कपनबाट।
हजुर।
अनि यो धरहरा पहिलोचोटि चढ्नु भयो कि पहिला पनि चढ्नु भएको थियो आमा?
अँ, चढेको थिइनँ।
जे होस् काठमाडौँ धरहराबाट देख्दाखेरि सुन्दर देखियो कि गाजाङ गुजुङ घर त कस्तो ठाउँमा बसेको छ जस्तो लाग्यो?
देख्यो सुन्दर, राम्रो, रमाइलो देख्यो बाबु, रमाइलो देख्यो।
रमाइलो देखियो। पैसा पनि तिर्नु पऱ्यो कि परेन आमालाई?
पऱ्यो 100 रुपियाँ।
100 रुपियाँ होला हजुरलाई उमेरले है।
100।
निःशुल्क गर्दा भए ठिक थियो कि यो शुल्क चाहिँ ठिक छ?
तिर्दै ठिक छ, तिर्दै ठिक ठिक छ, ठिक छ।
हजुर पैसा ठिकै, पैसा तिरेकै ठिक छ।
यो त्यसै यो त्यसै बनिएन।
ए भनेको यसको है। हस् हस्, धन्यवाद आमा।
ल धन्यवाद।
सुरेश थापा। अब यसको निर्माण सम्पूर्ण कार्यहरू सङ्घीय सरकार मातहत भएको हो। अब कसलाई हस्तान्तरण गर्छ, कसको जिम्मेवारी गर्छ, उसैको जिम्मामा रहन्छ, उसैमा भर पर्छ होइन। विगतमा पनि यो पुरानो धरहरा हुँदै हुँदै गर्दाखेरि पनि त्यतिखेर महानगरपालिकाले व्यवस्थापन जिम्मेवारी दिएको मात्रै हो महानगरपालिकालाई। महानगरपालिकाको अधिकार क्षेत्रभित्र आएको होइन, जिम्मेवारी दिएको मात्रै हो, व्यवस्थापनको जिम्मेवारी दिएको मात्रै हो।
व्यवस्थापनको।
त्यसलाई नै अधिकारको रूपमा बुझ्न थालियो भने चाहिँ गलत बुझाइ हुन्छ होइन। जिम्मेवारी अधिकार आफ्नो कार्यक्षेत्रभित्र र अधिकार क्षेत्रभित्र पर्नु एउटा कुरा हो, त्यो अधिकारको कुरा भयो। जिम्मेवारी सुम्पिनु भनेको चाहिँ कसैले व्यवस्थापन दिने कुरा हो। अब यो त सङ्घीय सरकारको सहकारी मन्त्रालय अन्तर्गत के अरे सहरी विकास मन्त्रालय अन्तर्गत पर्ने भनेपछि त अब उसले कसलाई हस्तान्तरण गर्छ, के गर्छ, त्यसकै कुरा हो। जहाँसम्म अब यो विवाद गरिरहनुभन्दा अब यो काठमाडौँ महानगरपालिकाको क्षेत्रभित्रै परेको हुनाले, भूगोलभित्रै पर्ने होला, उसको सरहदभित्रै पर्ने हुनाले उसैलाई व्यवस्थापन दिँदाखेरि त राम्रो कुरा हो, त्यसमा त्यत्रो अन्यथा त म केही पनि देख्दिनँ। र अब भएन सङ्घीय सरकारले नै अब सङ्घीय चाहिँ सहरी विकास मन्त्रालयले नै म सञ्चालन गर्छु, व्यवस्थापन गर्छु भन्छ भने उसैले गर्दा पनि केही फरक पर्दैन। तर व्यवस्थापन चुस्त हुनु पर्यो, दुरुस्त हुनु पर्यो। हामी चाहिँ आगन्तुकहरूलाई, पर्यटकहरूलाई, भ्रमण अवलोकनकर्ताहरूलाई चाहिँ सेवा सुविधाहरू चुस्त दुरुस्त हुनु पर्यो।
मेरो नाम कृष्ण कुमाई।
दोस्रोमै हुनुहुन्छ टिकटमा होइन?
हजुर हजुर, पैसा लिएर बसेको छु 200 रुपियाँको।
पैसा लिएर बस्नु भएको छ। कति छ टिकट? 12:30 भने 12:30 भयो सर।
अनि भयो टाइम, टिकट काटेको छैन, अब सुरु हुँदैछ।
टिकट काट्नुभयो?
अब अझै टाइम पनि फर्स्ट टाइम भएर ढिला भन्दा पनि यहाँ चाहिँ हामीले अब अनलाइनदेखि थियो होइन, त्यो चाहिँ अब भएन, क्यान्सल भयो।
सुरु हुँदैछ। अलिकति आज फर्स्ट टाइम भयो, फर्स्ट डे भएर ढिला भयो भन्नुहुन्छ होला उहाँहरू। सहरी विकास मन्त्रालयले अनलाइन पनि तपाईँले गर्नुभएको थियो, धेरैजना अनलाइनबाट आउनु भएको रहेछ, तर यहाँ काम भएन, फेरि यहाँ लाइन बस्नु पर्यो।
गरेको थिएँ तर क्यान्सल भयो, भएन, फेरि लाइन बस्नु पऱ्यो।
व्यवस्थापनमा अलिकति उहाँहरू चुक्नु भयो क्या हो
अलिक व्यवस्थापन अब खै नेपालको सरकार यस्तै हो, सबै जहाँ पनि क्यु लाग्नुपर्ने
है? महानगरले हेर्छु भन्दै थिए, दिएनन् सर।
एकजनाले अरू परिवार काटिदिन मिल्छ है,
हो, दिएनन्, दिएनन्, त्यो दिनुपर्ने थियो।
के गर्ने? बालन शाहलाई दिएनन् है, किन उहाँले दिएको भए चाहिँ
अब अलिक व्यवस्थित गर्नुहुन्थ्यो कि जस्तो लाग्छ मलाई।
के सुझाव दिन चाहनुहुन्छ त यो धरहरा व्यवस्थापन गर्ने सहरी विकास विभागहरूलाई?
यो चाहिँ अब यो चाहिँ अरू ठिकै छ। अब यहाँ शुल्क चाहिँ अलिकति बढी भयो है, अब यहाँ लोकल मान्छेहरूलाई चाहिँ अलिकति शुल्क चाहिँ बढी भयो भन्न चाहन्छु।
र यो चुस्त दुरुस्त हुनु पर्यो होइन अलिक कामहरू पनि।
र चाहिँ काम पनि अब हुन्छ नि, अब समयमा हुनु पऱ्यो, पङ्चुअल हुनु पऱ्यो होइन।
71 वर्षपछि धरहरा चढ्नुभयो, 2010 साल र अहिले 81 साल गर्दा 71 वर्षपछि पहिला चढ्दाको धरहरा अहिलेको यो धरहरा कुन चाहिँ राम्रो लाग्यो? कतिले सेतो टावर भन्छन् कि यसलाई फेरि अहिले त?
होइन, यो त अब यो अहिले हाम्रा लागि चाहिँ त्यो भ्यू हेर्ने चाहिँ पहिले राम्रो थियो, सबै हरियाली देखिन्थ्यो, कस्तो राम्रो थियो। सबै काठमाडौँ टक्क टुँडिखेलमा टन्न भेडा चढेको चढ्नसँगले खुलियार खरीको बोट हुन्थ्यो, कस्तो राम्रो हुन्थ्यो।
आहा
हामी साइकल चढेर घुम्थ्यौँ, कस्तो मजा थियो त्यस बेला। अब बदाम खान्थ्यौँ, खाएर घाममा बस्थ्यौँ, कस्तो मजा थियो। अहिले हेर्दा यहाँ यो यस्तो के गर्नु, यो केही छैन।
हेर्दा हेर्दै परिवर्तन भयो आँखै अगाडि होइन बा?
आफ्नै आफ्नै जीवनमा यस्तो देख्नु पर्दो रहेछ।
अहिले अब कस्तो, अहिले चाहिँ अनुभूति कस्तो भइरहेछ? यही काठमाडौँलाई नजिकबाट निहालिराख्नु भएको छ हुन त तपाईँले भनिसक्नुभयो पहिला हरियाली बदम खाँदै भेडा चढ्ने ठाउँ यो, अहिले हेर्नु न यही ठाउँ कस्तो भयो,
राम्रो राम्रो अहिले हो, डेभलपमेन्टले गर्यो, अलिकति विकास त भएको हो, तर
अलि संयमित विकास भएन भन्ने।
प्राकृतिक स्रोत साधनलाई नाश गरिदियो क्या। यो चाहिँ राम्रो हुँदैन। यो जस्तो हरियाली, एउटा घर बनाउँदा एउटा गाछी लाउनु पर्छ, एउटा घर एउटा गाछी, एउटा घर एउटा गाछी भन्ने नक्सा पास गरेर गरिदिएको भए आज यो गति हुने थिएन।
आहा हो नि,
एउटा हरियाली छैन हेर बाबु, ढाँडै मात्रै छ।
हो
घर बनाउनमा त छड मछड छ। अब यो गाछी लाउने, यो अक्सिजनको उ गर्ने कोही गरेन।
त्यही त।
टिकादत्त दाहाल
86 वर्ष पुग्नुभयो, पहिला चढ्नु भएको थियो
86 वर्ष भयो। पहिले छोडेको थियो, कहिले छोड्यो कहिले छोड्यो थाहै
धेरै वर्ष अगाडि, 50 वर्ष जस्तै अगाडि हो क्या बा?
धेरै अगाडि।
कस्तो लाग्यो त पहिला चढ्दाखेरिको धरहरा अहिले चढ्दाखेरिको धरहरा है?
अहिलेको त राम्रो, अहिलेको राम्रो
पहिलाभन्दा राम्रो छ बा।
राम्रो राम्रो। मोटर थिएन यस्तो विधि,
के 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 हिँड्थ्यो यहाँ, के गर्थ्यो यहाँ, के गाई बस्तु हुन्थ्यो कि के हुन्थ्यो बा?
सानो सानो थिए सडकहरू, सानो थिए सानो थिए।
अहिले त बाहरूलाई अचम्म लाग्छ होला, किनकि पहिला चढेर यत्तिका वर्षपछि फेरि यही धरहरा चढ्दाखेरि यही काठमाडौँ हेर्दाखेरि त अचम्मै लाग्छ होला है बा, अचम्मै लाग्छ बा।
अचम्म लाग्छ, अचम्म लाग्छ, अचम्म लाग्छ।
हस्, पहिलाको हरियाली पहिला धेरै थियो कि अहिले धेरै छ?
हरियाली त पहिले धेरै थियो,
अहिले छैन।
अहिले छैन।
हुनुहुन्छ सर?
तिनजना सर, तिनजना 600 रुपियाँ।
3जना 600 रुपियाँ ठिक छ पैसा
पैसा अलिक महँगै भयो नेपालीहरूको लागि।
है? कति जति भइदिए ठिक हुन्थ्यो?
म 100 ठिकै हो, डिस्काउन्ट गर्दाखेरि 50% 50 भएको भए ठिकै हुन्थ्यो।
100 ठिकै हो। ओ गजब हुन्थ्यो होइन? तपाईँ दोस्रोमा हुनुहुन्छ होइन टिकट काट्नेमा?
हजुर हजुर हजुर,
धरहरा चढ्नको लागि एक्साइटमेन्ट छ। योभन्दा अगाडि फ्री गरेको थियो नि, त्यतिखेर आउनु भएन है।
त्यतिखेर आइएन।
भन्न चाहनुहुन्छ कसरी चल्नु पर्ला यो धरहराको व्यवस्थापन भन्नुहोस् त? अलिक चुस्त हुनु पर्यो होइन?
ठिकै चलिरहेछ तर अझै सुधार ल्याउन सकिन्छ। तिनजना अझै सुधार ल्याउन सकिन्छ, यसलाई सुधार्नुपर्छ।
सुधार्नुपर्छ है।
हजुर,
जसले हेरे पनि यो चुस्त होस्, दुरुस्त होस्, टाइममा होस्, जनताले धेरै यो घाममा लाइन बस्नु नपरोस् होइन?
नपरोस्। हजुर, अब ठिकै छ।
के भन्न चाहनुहुन्छ सङ्घीय सरकार?
काठमाडौँ महानगरपालिकाले हेर्दा राम्रो हो, बालेन शाहले हेर्दा राम्रो हो।
तर हेर्न दिनु भएन, तैपनि जसले हेरे पनि राम्रो होस् होइन?
हजुर, राम्रो होस्, हामीलाई नागरिकलाई राम्रो होस्, त्यति हो।
जसले चलाए पनि जनताले सहजताका साथ चढ्न पाए हुन्थ्यो धरहरा भन्ने हो नि, होइन सर?
हाम्रो पनि त्यही नै हो। अब सङ्घीय सरकार स्थानीयले चलाए पनि यसमा चाहिँ सहज रूपले व्यक्तिले माथि प्रवेश पाउनु पर्यो र अनलाइन सिस्टम हुनु पर्यो। अनलाइन सिस्टम हुँदा मान्छेले आएर लाइनमा बस्नु पर्दैन र अहिले आइटीको पनि प्रयोग हुन्छ, त्यो भएको हुनाले सहज हुन्थ्यो भन्ने हो।
महानगरको सफलतामा आत्तियो सङ्घीय सरकार हो कि क्या हो?
सङ्घीय सरकार आत्तिए जस्तै लाग्यो। अब यो सफलताले चाहिँ हावाहुरीले हामीलाई लखेट्छ कि कता कता भन्ने सङ्घीय सरकारको मनमा चाहिँ एउटा चिसो पसेको हो कि भन्ने मेरो व्यक्तिगत बुझाइ त्यो पनि छ।
शुल्कबाट कतिको सन्तुष्ट हुनुहुन्छ?
200 पनि यो नेपाली नागरिकको लागि अलिकति बढी भएको जस्तो लाग्छ। यो धरहरा व्यवस्थापनको लागि थोरै शुल्क लिनु चाहिँ ठिकै हो, त्यो व्यवस्थापनमा पनि सरकारको पनि खर्च हुन्छ र यो अलिकति बढी भयो, यसलाई घटाएर अझै व्यवस्थित गर्न सक्यो भने झन् राम्रो हुन्थ्यो।
के सुझाव छ सङ्घीय सरकारलाई, महानगरलाई, के गरेर अगाडि बढ्दा धरहरा अझै यसको ऐतिहासिक महत्त्व झल्किने गरेर सुन्दर भइरहन्छ सधैँभरि?
नागरिकहरूलाई सहज हुने गरी नागरिकहरूको मन जित्दै जानुहोस् भन्ने छ। र सङ्घीय सरकारलाई पनि के भन्न चाहन्छु भने यो टकराव भन्दा महानगरसँग भिड्ने मोडमा भन्दा आखिर नागरिकको लागि सहज हुने काम जसले गर्छ त्यसलाई सपोर्ट गरी अगाडि बढ्नु भन्ने नै मेरो सुझाव रहन्छ।
मेरो दिल्ली बारौली रुकुमदेखि।
त काठमाडौँ आउँदाखेरि धरहरा चढ्नु भयो कि धरहरा चढ्न काठमाडौँ आउनु भयो?
धरहरा चढ्न आएको काठमाडौँ।
धरहरा चढ्न रुकुमबाट आउनुभयो?
बिमार भएर आएको, हेरौँ भनेर आएको।
ए ल ठिक छ। कस्तो लागिरहेछ, अनुभव कस्तो भयो?
रमाइलो लाग्यो।
रमाइलो लाग्यो। कतिले यसलाई सेतो टावर भन्छ, कतिले धरहरा भन्छ, तपाईँलाई के चढाए जस्तो लागिरहेछ यो?
धरहरै भन्छ नि।
धरहरै हो है।
धेरै रमाइलो लागेको छ, राम्रो देखिएको छ।
राम्रो देखिएको छ।
काठमाडौँ पुरै देखिएको छ।
है। काठमाडौँ मजाले हेरियो। पहिला चढ्नु भएको थियो धरहरा?
पहिला चढेको थिएन। राम्रो रहेछ।
धरहराबाट देख्ने काठमाडौँ कस्तो रहेछ ल भन्नु?
धेरै राम्रो रहेछ।
राम्रो रहेछ है। काठमाडौँ महानगरपालिकाको हातमा अथवा नेतृत्व गर्ने बालेन शाहको हातमा धरहरा परेको भए फाइदा थियो कि बेफाइदा थियो सर? के छ?
फाइदा थियो, फाइदा थियो।
कस्तो?
बालेनले चाहिँ यहाँ चाहिँ त्यो उसमा काठमाडौँ महानगरपालिकालाई चाहिँ राम्रो गरिरहेको देखिरहेको छ र पक्कै पनि यो पुरातात्विक महत्त्व चाहिँ कुरा बुझ्नलाई बालेनलाई दिएको भए राम्रै हुन्थ्यो भन्ने मलाई लाग्छ।
काठमाडौँ राम्रै देखिन्छ हेर्दाखेरि त।
राम्रै छ। झापा ठिक कि काठमाडौँ ठिक रहेछ त?
राम्रै छ, उस्तै हो।
है।
हाम्रो दुर्गा प्रसाईको आन्दोलनमा आएको थिएँ 7 गते,
झापाबाट त्यतिखेर यो धरहरा पनि चढिहाल्नु भयो।
चढिहालौँ भनेर।
अब यो रह्यो कुरा, अब यो सुन्धारा यो जुन तरिकाले अहिले आधुनिक तरिकाले मुनि चाहिँ नि तपाईँको पार्किङको चाहिँ व्यवस्था गरेर धेरै पार्किङको सुविधा गरेर आधुनिक तरिकाले बनाइएको छ। अब यो हिसाबले हेर्दै गर्दा र यो काठमाडौँ महानगरपालिका सरहदभित्र पर्दा त्यो उसको क्षेत्रभित्र पर्दै गर्दाखेरि अब कसले सञ्चालन गर्ने, कसलाई दिने, कसलाई नदिने भन्ने कुरामा यो डिबेट गर्नु म चाहिँ निरर्थक देख्छु। अब यो सङ्घीय सरकारको मातहतबाट, उसको बजेटबाट, उसको चाहिँ बाट चाहिँ बनेको हो। अहिलेसम्म उसैले हस्त चाहिँ व्यवस्थापन गर्दैछ। अबका केही 2-4 महिना 1 वर्ष उसले गर्ला। अब त्यसपछि गएर सङ्घीय सरकारले धरहरा व्यवस्थापन गरेर बस्ने काम पनि होइन। फेरि लोकल गभर्मेन्टलाई दिनु पर्यो, स्थानीय सरकारलाई दिनु पर्यो। कसले गर्छ भन्नेसँग
चुस्त दुरुस्तको आशावादी छ सर सङ्घीय सरकारबाट?
सङ्घीय सरकारबाट नै आशावादी भइएन भने को बढाउने?
तर गौशालाको धर्मशाला 51,000मा सालको लाएको छन् भन्ने कुराहरू आइरहेको छ। यो धरहरा त्यस्तै भयो हुन्छ कि भन्ने पिर चिन्ता छैन जनतालाई?
होइन, त्यो भयो भने कुरा गरौँ न।
भइसकेको छ त, अगाडि धेरै कुराहरू त भइसकेको छ, फेरि पनि नहोला भन्न सकिन्छ?
होइन, त्यो भइसक्यो होइन। गौशाला, तपाईँले गौशालाको कुरा उठाउनुभयो, गौशाला धर्मशालाको कुरा उठाउनु, गौशाला धर्मशालाको इतिहास खोज्दै गयो भने 70-80 वर्ष अगाडि जानुपर्ने हुन्छ। त्यो अब तपाईँले त्यो कुरा गरिसकेपछि
इतिहास त त्योभन्दा सानो इतिहास बोकेको होइन होला नि सर धरहरा।
कुन धरहरा त त्योभन्दा अगाडिको हो, गौशाला पनि त्योभन्दा अगाडिको हो, धरहरा पनि अगाडिकै हो। धरहरा अब साँच्चै भन्नुपर्ने चाहिँ इतिहास हेर्ने हो भने भीमसेन स्तम्भ भनेर बुझिन्छ हामीले, होइन। अहिले यो बनिराखेको यसलाई पनि हामी यो भीमसेन स्तम्भको रूपमा बुझ्दैनौँ, यो त रेप्लिका हो।
कसरी अगाडि बढ्नु पर्ला सर सुझाव काठमाडौँ महानगरपालिका अथवा सङ्घीय सरकार जसको अधीनमा भए पनि महानगर अथवा यो धरहरा क्षेत्र चाहिँ कसरी व्यवस्थापन भयो भने चाहिँ आम जनतालाई सहजता होला सर?
होइन, अहिलेको कन्टेन्ट्समा हेर्ने हो भने अहिलेको चाहिँ सिचुएसनमा हेर्दाखेरि आम पब्लिकको चासो, भरोसा र इन्ट्रेस्टको कुरा हेर्ने हो भने चाहिँ सङ्घीय सरकारप्रति चाहिँ हाम्रो विश्वास छैन, भरोसा छैन भन्ने एक खालको चाहिँ पब्लिक भोइस छ, होइन। त्यो आधारले हेर्ने हो भने अहिलेको जुन काठमाडौँ मेट्रोपोलिटिसियनको चाहिँ जुन म्यानेजमेन्ट छ, कार्यपालिका छ, कार्यकारी प्रमुख बालेन्द्र शाह हुनुहुन्छ, उहाँप्रति चाहिँ नि जनताको, आम जनताको धेरै भरोसाहरू छ, होइन। धेरै चाहिँ विश्वास भरोसा उहाँप्रति बढेको देखिन्छ।
अब यो विश्वास भरोसा बढ्नु र अनि बालेनका एक्टिभिटिज पनि सबै सही पनि छैनन् है। फेरि बालेनलाई जनताले जसरी विश्वास गरेको छ त्यो किसिमको म्याचुरिटी उसले देखाउनु पर्ने हो। तर ऊ एरोगेन्ट हिसाबले चाहिँ एग्रेसिभ भएर अराजक हुन्छ। अराजक हुने छुटै छैन नि बालेनलाई, छैन नि।
जनताको यति धेरै आशा
यो त्यो नाममा, यहाँ नाममा, उहाँ नाममा, दिस द्यासको नाममा अराजक हुने छुटै छैन नि बालेनलाई। यदि त्यस्तै छ भने त बाहिर स्ट्रिटमा आऊ, जेसुकै भन, जस्तो सुकै कमेन्ट गर, जस्तो सुकै भन, स्ट्रिटमा आऊ न। त्यो एक्जिक्युटिभको चाहिँ चेयरमा बसेर त्यो खालको त स्वभाव भएन नि त। त्यति नै मात्रै हो बालेनमा गुनासो, एउटा कुरा।
पक्कै पनि।
अर्को कुरा बालेनमा अब आफ्नो काम कर्तव्य दायित्व र जिम्मेवारी भन्दा बाहिरका गएर बाहिरको कन्टेन्ट्सहरूमा अलिक बढी बोलेको हो कि जनताको म्यान्डेट त उहाँलाई त काठमाडौँ मेट्रोपोलिटन हेर्नलाई दिएको हो नि त, होइन? र त्यसो भन्दै गर्दा उहाँले चाहिँ नेसनल इस्युजहरूमा, नेसनल कन्टेन्टहरूमा बोल्दै नबोल्ने, गर्दै नगर्ने भन्ने कुरा होइन, बोल्नु पर्यो। लोकल चाहिँ गभर्नेन्सको एक्जिक्युटिभ बडीको मेम्बर चाहिँ एक्जिक्युटिभ पर्सनको हिसाबले बोल्नु पर्यो नि, त्यो ओजमा बोल्नु पर्यो, त्यो गर्नु पर्यो।